Please do subscribe my YouTube channel ज्ञानकुञ्ज नेपाल. Thank you.
साथीहरू नमस्ते। 2007 साल पूर्व नेपालको दौत्य सम्बन्ध कुन कुन देशसँग अथवा कुन देशको सबैभन्दा पहिले भएको थियो भन्ने कुरा प्राय प्राय आयोगले पटक पटक सोधिरहेको प्रश्न हो। त्यसैले तपाईहरुलाई सम्झन सजिलो होस् भन्ने उद्देश्यले यो एउटा ट्रिक सहितको सामग्री लिएर उपस्थित भएको छु। जस्तै 2007 साल पूर्व नेपालको दौत्य सम्बन्ध कायम गर्ने मुलुकहरू यसरी सम्झिने, बे अभा फ्रा हैन, बे अभा फ्रा, बे अभा फ्रा, बे अभा फ्रा, बेलायत, अमेरिका, भारत, फ्रान्स हैन। 2007 साल पूर्व चाहिँ बेलायत, अमेरिका, भारत, फ्रान्स। कसरी सम्झिने? बे अभा फ्रा है। अनि 2007 सालपछि नेपालको दौत्य सम्बन्ध कायम गर्ने मुलुकहरू चाहिँ चीन, रुस, जापान, स्विजरल्यान्ड, श्रीलङ्का हैन, यसरी नै जान्छन्। के के? चीन, रुस, जापान, स्विजरल्यान्ड, श्रीलङ्का हैन, यसरी सम्झिनु होला यो। अब रुस जा स्विज भनिदिने के, रुस जा स्विज हैन। अब त्यो एउटा माथिकै सूत्रलाई नै आधार मानेर एकैचोटि बे अभा फ्रा चाहिँ रुस जा स्विज भनेर सम्झिँदा मजाले हुन्छ क्या, किनकि बे अभा फ्रा भनेको चारवटा मुलुकहरू चाहिँ माथि 2007 साल पूर्व भइहाले हैन। 2007 साल पछिको चाहिँ नेपालको दौत्य सम्बन्ध ची रुस जा स्विज हैन। अलिकति सम्झन माथिकैसँग एकमुष्ट गऱ्यो भने हामी परीक्षार्थीलाई पनि सजिलो र यहाँनिर पनि सम्झन सजिलो हुन्छ हैन। बे अभा फ्रा चाहिँ रुस जा स्विज हैन, स्विज भनेको स्विजरल्यान्ड अनि श्री भनेको आएको छैन। अब यो यति सबै जानिसकेपछि श्रीलङ्का त अटोमेटिक आफैले जानिहालिन्छ है। ओके, यसरी तपाईँहरूले अध्ययन गर्नुहोला है। अर्को भिडियोमा फेरि तपाईँहरूलाई यस्तै सटिक ट्रिक सहितको एउटा मटेरियल्स लिएर आउने बाचाका साथ अहिलेलाई भने छुट्टिन चाहन्छु। Thank you so much.